नमस्ते, welcome to my YouTube channel. हामी चाहिँ काठमाडौँ हिजो चाहिँ इङ्गेजमेन्ट भएको थियो 7 गते। अनि त्यस पछाडि हामी चाहिँ हिजो रातिको फ्लाइट थियो हाम्रो। अनि त्यसपछि आज बिहान आइपुगेर हामी चाहिँ यहाँ होटलमा बसेका छौँ अनि रेडी पनि भइसक्यौँ। अब चाहिँ मेरो हुनेवाला जीको घरमा हाम्रो प्रस्थान हुँदैछ है। अनि त्यही हो, हिजो बाटोमा आउँदा आउँदा चाहिँ हल्का नरमाइलो लागिरहेको थियो। अब नरमाइलो लागेर नि के गर्नु है, अब त्यो रोएर चाहिँ मैले व्यक्त गर्न ए अँ पहन अनुपारीभित्रबाट बोल्दैछ। अनि यो चाहिँ हाम्रो हतार हतार रेडी भएको है। अनि मैले चाहिँ पुरै यो यस्तो यस्तो बुढाले दिएको, बुढाले, बुढा भन्दा नि कस्तो लाज लाग्यो, बुढाले दिनुभएको गहनाहरू लगाएको छु। खासमा चाहिँ यो माथिको यो गहना चाहिँ मेरो बुढाले अघि नै पठाइदिइसक्नु भएको थियो। हेलो नयाँ बेहुली।
मलाई चाहिँ सबैले अहिलेसम्ममा हाँसेको बेहुली तपाईँ होला भन्दै हुनुहुन्थ्यो अघि पार्लरमा चाहिँ। हँसाउने फेरि यता।
कति राम्री राम्री हो। ल।
अब बुहारी चिन्नु है आफै, कति छ धेरै छ नि।
यता साइड जानु।
बेहुला बिना बेहुली जाँदैन अरे। बेकार बेहुली जाँदैन अरे, बेहुला चाहियो अरे।
मिडिया मित्रहरू है, अहिले नै क्याप्चर गर्ने बेला। ल, एकछिन है। उताबाट भन्नु।
पछाडि जान्छ है।
ल है, ल सबैजनालाई एकैछिन ध्यान आकर्षण गरेँ है। म दुई शब्द बोल्न चाहेँ मैले। आज मिति 2081 साल मङ्सिर महिनाको आज 8 गते, 8 गते के बार आज? आज शनिबारको दिन। हाम्रो आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 मा छौँ। आज एउटा ऐतिहासिक विवाहको अवसरमा हामी उपस्थित भएका छौँ। यसमा हाम्रो धरान 13 स्थित हाम्रो दाजुभाइ, हाम्रो वंश मचिन्द्र इमिहाङ, स्वर्गीय मचिन्द्र इमिहाङ दाईको कान्छा सुपुत्र किरण इमिहाङको वैवाहिक बन्धनमा बाँधिएको अवस्थामा चाहिँ हामी 10 दिनको 17 दिन परम्परा अनुसार मेखिम भन्छ, शुभ विवाह, लिम्बू भाषाबाट चाहिँ तेन्दाम मेखिम भन्छ। शुभ विवाह सम्पन्न हुन गइरहेको अवस्था छ र यो शुभ विवाहमा चाहिँ अहिले चाहिँ हामी बेहुलीलाई चाहिँ हाम्रो घरमा भित्राउने कार्यक्रम भइरहेछ। एउटा संयोग भनौँ कि के भनौँ, हाम्रो बेहुली चाहिँ हाम्रो अत्यन्तै अभियन्ता एकजना हाम्रो बुहारी नानी, पहिला चाहिँ गेबिना भन्थ्यौँ तर अहिले बुहारी हुनुहुन्छ उहाँ। बुहारी चाहिँ हाम्रो घरमा भित्राउने अवसर पाएका छौँ हामीले। हामी अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी छौँ र हामी अब हाम्रो संस्कार र संस्कृति अनुसार हामीले बेहुलीलाई चाहिँ टिको लगाइदिने र माला, दोहोरो माला लगाइदिने, माला आदान प्रदान गर्ने। त्यस पश्चात चाहिँ बेहुलाले चाहिँ बेहुलीलाई चाहिँ मङ्गलसूत्र लगाइदिने कार्यक्रम छ। त्यस पश्चात बेहुलीले चाहिँ बेहुलालाई चाहिँ खुट्टासम्म नै ढोगेर आफ्नो श्रीमान पति मानेर आजको दिनदेखि चाहिँ उहाँ चाहिँ मेरो भगवान्, उहाँ मेरो पति। अब हाम्रो चाहिँ हिन्दू धर्ममा संस्कार परम्परा भएको कारणले गर्दाखेरि आजको दिनदेखि चाहिँ उहाँ मेरो पति, उहाँ मेरो श्रीमान भनेर चाहिँ उहाँले खुट्टा ढोक्नुहुन्छ। तब त्यहाँदेखि चाहिँ हाम्रो च्याब्रुङ बाजाहरू बजाइराख्नु भएको छ। उहाँहरूको च्याब्रुङ बाजाहरू पछि हुन्छ, तर हाम्रो बेहुली अगाडि हुन्छ। बेहुली अगाडि लागेर जान्छ, त्यस पश्चात बेहुला जान्छ, त्यस पश्चात चाहिँ च्याब्रुङ जान्छ। अनि हामी सबै मानिसहरू चाहिँ हामी जति पनि हामी यहाँ उपस्थित भएका दाजुभाइ सबै इष्टमित्रहरू हामी त्यस पश्चात हामी लाग्नेछौँ भन्दै अबको कार्यक्रम सुरु भइरहेको छ। र बेहुलाले चाहिँ हाम्रो किरण इम्याङले चाहिँ हाम्रो बुहारी नानीलाई चाहिँ टिको लगाइदिनको लागि म आग्रह गरेँ है त। ल
अझै नजिक, अझै नजिक।
नजिक
शिरबन्दी माथि उचालिदिनु न कसैले लोखण्डी नानीलाई।
कसैले मिलाइदिनु, हेल्प गरौँ।
है। छाता यतापट्टि चाहिँ ओढाइदिनु न, पछाडिपट्टि ठ्याक्कै फेस देख।
धन्यवाद। ल सबैले धन्यवाद। ल अब हाम्रो बुहारी आजदेखि चाहिँ हाम्रो बुहारी भइसक्नु भएको छ उहाँ, र अब उहाँको श्रीमानको आफ्नो पतिको घरतर्फ चाहिँ उहाँ जाँदै हुनुहुन्छ अहिले। र अहिले चाहिँ हाम्रो बेहुला चाहिँ हामी अगाडि ल्याएर अगाडि बढेको थियौँ भने अब चाहिँ हाम्रो बेहुली अगाडि बढेर चाहिँ हाम्रो बेहुलाले चाहिँ बेहुलीलाई चाहिँ घर देखाउने चाहिँ उसले चाहिँ बाटो देखाउनेछ भन्दै अब बेहुली अगाडि लाग्नको लागि हार्दिक गर्दछु। धन्यवाद। होइन हुँदैन, अब लगत हुन्छ। ताली ताली।
यहाँ हाम्रो दिदीहरूलाई पनि गरिदिइहाल्नु न भन्नु। सङसुहाङ निनीहरू।
होइन ठिकै छ, यो नाम।
यो नमानिरह, यो त मर्नु दुईजना।
पत्रकार रहेछ है। सुन्नुभयो? यो दाहिने यो माथि तिनचोटि लगाइदिनु ल, तिनचोटि। दाहिने यस्तो तिनचोटि माथि लगाइदिनु ल। तिनचोटि। उसको यो मिलाइदिनु न।
लोखण्डीले मात्रै तानिदिनु।
हो, तिनचोटि माथि लगाइदिनु ल, तिनचोटि। अनि एकचोटि बोक्नु पर्यो, ठ्याक्कै तल ल। त्यो तानी लगाऊ, तानी लगाऊ। होइन, एकचोटि बसौँ, बसौँ। अब अघि जस्तै बसौँ ल। अनि यो म त्यत्रो दुईजना लगाइदिउँ होइन, बसौँ, बसौँ, अघि जस्तै बसौँ। त्यो म त्यत्रो दुईजनाले अडाइदिनु।
पछाडि आउनु अनि।
तान्यो, तान्यो।
के? आएको छैन।
सामानै कहीँ कहाँ कहाँ पुऱ्याउनु
पानी अलिकति, हो, त्यति भए भइगयो त।
टिका लगाएको त भ्लगमा खिचे नि हुन्छ है।
लु न, उभौँ न यहाँ एकैचोटि।
एकछिनमा उभौँ न, त्यो एकछिनमा गर्दा पनि हुन्छ क्या। तपाईँको दाम्पत्य जीवन अत्यन्तै सफल र सुखमय होस् भन्दै, हामी इम्याङ थुनुसा उत्थानको तर्फबाट उहाँहरूलाई चाहिँ हार्दिक शुभकामना, बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले हाम्रो इम्याङको तर्फबाट चाहिँ मैले नयाँ तरिकाको मैले एउटा चाहिँ उहाँहरूलाई उपहार दिन चाहेको छु। यो ठुलो उपहार होइन, तर नि यो अहिलेको अवस्थामा हाम्रो लिम्बू समाजले चाहिँ यो अत्यन्तै अपरिहार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्ने यो सिलाङ साक्ला भनिन्छ। यो सिलाङ साक्ला चाहिँ म उहाँहरूलाई चाहिँ एउटा उपहार दिन चाहन्छु हाम्रो क्याङको तर्फबाट। बुहारीले लगाइदिनुहोस्।
हात धुनुभयो बाजेले चोखनितो। हो, यो हो नि त तरिका। अरूले त हात नधुई लगाइदिएको थियो बाजे, अघि मैले देखेको थिएँ।
आई तपाईँ हाम्रो छोरा कान्छा हो, तिम्रो बाउ जेठो हो। अनि गर्दाखेरि यो बुहारी तिमीले कहाँ अरे पर रुकुम अरे,
रुकुम। लुकुम होइन बाजे, रुकुम।
रुकुम। ओ बुहारी हाम्रो साथमा आयो।
आयो।
मिन्दोकको इम्याङको साथमा, इम्याङको साथमा आयो।
आयो।
हामीले जान्दैनौँ, पैसा सैसा हामी जान्दैनौँ, आशीर्वाद दिन जाँदा पुग्ने।
पैसा जान्दिनँ नि।
ए, हुनु पैसा त हामीले बनाएको होइन नि।
ओ, हामीले बनाएको होइन, साँचो कुरा।
लक्ष्मीले आश गरेको हुनुपर्छ। भगवान सरस्वतीले राम्रो आशीर्वाद दिएको भक्तहरू
मिलेर बस्नु।
नराम्रो लाग्छ।
ओ, नराम्रो लाग्छ।
मिलेर बसेको, हाँसेर बसेको मात्रै राम्रो लाग्छ। आशीर्वाद दिन।
यो चाहिँ लिम्बूहरूको चलन।
होइन, यो आउँछ के, यो मुस्ताङ छ नि, जहिले अगाडि हुन्छ कि।
गरिसक्यो, तामाङको पनि आउँछ कि। साह्रो भोक लागेको रहेछ हौ हाम्रो दुलालाई। दुलाई त बोल्दै नबोलिकन निहुरेर दिएको नै हुनुहुन्छ।
र हाम्रो बुहारी भएर आउनुभयो, साह्रै खुसी लागेको छ। हामी साँच्चै नै धराने सुनसरीमा बस्ने हामी खुसी भाग्यमानी रहेछौँ होइन। कास्कीबाट हामीले यता बुहारी ल्याउन पायौँ होइन। एकदमै तपाईँलाई हाम्रो चाहिँ एउटा परिवार बुहारी भएर आउनुभएकोमा धेरै धेरै यहाँलाई स्वागत छ।